बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा 8 महिनादेखि थुनामा रहेका राजसभा सभापति रवि लामिछाने रिहा भएका छन्। बिगो बराबरको धरौटी राखेर रिहा हुन रविले गरेको माग अनुसार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले बिहिबार उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। तर बिहिबारे उनी रिहा हुन पाएनन्। मुद्दा सुरु भएको जिल्ला अदालत रूपन्देहीमा उच्चको आदेशसहित उपस्थित भएपछि मात्रै रवि रिहा हुन पाउने थिए। यो मुद्दामा 22 चैतदेखि थुनामा रहेका रवि नक्खु जेलमा थिए। त्यसैले शुक्रबार जिल्ला अदालत रूपन्देही गएर हस्ताक्षर गरेपछि मात्रै उनी छुटे, जबकि उनलाई उपस्थित गराउन जिल्ला अदालतले नक्खु कारागारलाई बिहिबार नै पत्रचार गरेको थियो। तर शुक्रबार साँझ बुटवल पुगेर हस्ताक्षर गरेसँगै रवि रिहा भएका छन्। बिगो बराबर रकम जमानतमा रविलाई थुनामुक्त गर्न उच्चका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले आदेश दिएसँगै सहकारी पीडितले बचत प्राप्त गर्ने सुनिश्चितता भएको छ। उच्चको आदेशमा भनिएको छ, रवि लामिछानेको निवेदनका सन्दर्भमा विचार गर्दा निजले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारीबाट रकम प्रवाह भएको बिगो मध्ये दामाशाहीले हुने बिगो ब्याङ्क ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार ब्याङ्क ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरिपाउँ भन्ने देखिन्छ। प्रतिवादीले बिगोको हकमा दामाशाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो। रविले बिगो बराबरको जमानत यसअघि नै बुझाइसकेका छन्। बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता देखिएको भनेरै उच्चले उनलाई थुना बाहिर रहेर मुद्दा लड्ने सुविधा दिएको हो। सामूहिक बिगो मध्ये आफ्नो भागमा पर्ने 2 करोड 74 लाख बराबरको ब्याङ्क जमानत लिएर रिहा गर्न माग गर्दै रविले गत 19 साउनमा जिल्ला अदालतमा निवेदन दिएका थिए। तर न्यायाधीश नारायण प्रसाद सापकोटाको 26 साउनको इजलासले बिगो अस्वीकार गर्दै थुनामै पठाउने आदेश दिएपछि उनी उच्च अदालत पुगेका थिए। उच्च अदालत तुलसीपुरको बुटवल इजलासका अनुसार रविलाई रिहा गर्ने आदेशसँगै विभिन्न 5 शर्त तोकिएको छ। सुरु जिल्ला अदालतले 2081 माघ 13 गते थुन्सेका क्रममा माग गरेको धरौटी रकम दफा 68 अनुसार स्वीकृत गर्ने प्रतिवादीले निवेदन साथ पेश गरेको ब्याङ्क ग्यारेन्टी 2 करोड 74 लाख बिगोको हकमा सुरक्षित गर्ने र प्रतिवादी व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्ने शर्त छ। त्यस्तै जिल्ला अदालत रूपन्देहीको गत 26 साउनको आदेश बदर गर्दै उच्चले भनेको छ, अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रविलाई प्रस्तुत मुद्दाको रोहबरमा थुनामुक्त गर्नु। शुक्रबार यही मन्जुरीमा कागज गरेपछि मात्र रवि रिहा भएका हुन्। यसरी रविले पाएको जमानतको सुविधा अर्का प्रतिवादी छविलाल जोशीलाई पनि दिन उच्चले भनेको छ। जोशीले पनि जमानत नराखी सो सुविधा पाउन निवेदन दिएका थिए। उनको आदेशमा भनिएको छ, पक्षले सकल प्रमाणपत्रसहित निवेदन दिएमा पुनः विचार गर्नु भनी सकल मिसिल सुरु जिल्ला अदालतमा पठाइदिनु। यसरी रवि र छवि रिहा गर्ने आदेश भएको छ। रविले थुना बाहिर बसेर मुद्दा लड्ने सुविधा मात्रै पाएका छैनन्। अहिलेको निर्वाचन कानुन अनुसार निर्वाचनमा उम्मेदवारी दिन र प्रतिस्पर्धा गर्न पनि उनलाई बाधा हुने छैन। तर निर्वाचन भएमा काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दासँगै पेश भएको सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण उनी सार्वजनिक पदमा रहन भने पाउने छैनन्। केही साता अघि निर्वाचन आयोगले फौजदारी अभियोग लागेकाहरूलाई निर्वाचनमा प्रतिस्पर्धा गर्न नपाउने व्यवस्थाका लागि अध्यादेश जारी गर्नेबारे छलफल गरेको थियो, जसले रविलाई समेत अप्ठ्यारो पार्न सक्छ। तर मुद्दा चलेकै कारण निर्वाचन प्रतिस्पर्धामा निषेध गर्ने अस्थायी कानुन व्यवस्थालाई सर्वोच्चले अनुमोदन गर्ने सम्भावना निकै कम छ। किनभने 2062-63 सालको जनआन्दोलनपछि तत्कालीन सरकारले गरेको यस्तै प्रयासलाई सर्वोच्चले रोक लगाउँदा केही नेताले निर्वाचनमा भाग लिने अवसर पाएका थिए। त्यसैले रविले पनि चुनाव लड्न पाउने देखिन्छ। यस्तै रवि पार्टीको जिम्मेवारीमा पनि फर्किने भएका छन्। रासोपा कार्यवाहक सभापति डीपी अर्यालले विज्ञप्ति जारी गर्दै कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरी सभापति रवि तत्काल पार्टीको मूल जिम्मेवारीमा फर्कने जानकारी गराएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।